चिन्तामव जीवने यदि हरि विश्वम्भरो गीयते नो चेदर्भक जीवनाय जननीं तन्यं कथम निस्सरेत्। इत्यालोच्य मुहुर्मुहुर्यदुपते लक्ष्मीपते केवलं त्वत्पादं भुजसे वनेन सततं कालो मया नीयते। नमस्कार, स्वागत छ कार्यक्रम ग्रहफलमा। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी कोहलपुरको प्रस्तुति कार्यक्रम ग्रहफल। कार्यक्रम ग्रहफल मार्फत हरेक व्यक्तिले हरेक हप्ताको शुक्रबार र शनिबार बिहान ठिक 10 देखि 10:30 सम्म कार्यक्रम ग्रहफल हेर्न सक्नुहुन्छ। यतिखेर म उपस्थित भइसकेको छु जगत प्रसाद लामिछाने। यदि तपाईँ कार्यक्रम ग्रहफलमा भाग लिन चाहनुहुन्छ भने हाम्रो टेलिभिजनको फोन नम्बर रहेको छ 081 540 944मा तपाईँले डायल गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, कार्यक्रम ग्रहफल विशेष गरी जन्ममितिमा नै आधारित भएको हुनाले तपाईँले फोन मार्फत होस् या म्यासेज मार्फत होस् सही सही जन्ममिति टिपाउनुभयो भने पक्कै पनि तपाईँको जिज्ञासामाथि हामी जवाफ दिनेछौँ। कार्यक्रमको सुरुवातमा छौँ। आज शनिबार, तपाईँलाई फुर्सद छ, स्कुल कलेज क्याम्पसहरू बन्द हुन्छन्, तपाईँलाई थाहै छ। र तपाईँले आफ्नो घरमा बसेर आफ्नो टेलिभिजन मार्फत आफ्नो चिन्ह हेराउन सक्नुहुन्छ। यो हो एनटिभी कोहलपुर र तपाईँको घरको भित्तामा तपाईँको टिभी राख्नु भएको छ, त्यही टिभी मार्फत तपाईँले बसेर मजासँग आफ्नो चिन्ह हेराउन सक्नुहुन्छ। तपाईँले फोन नम्बर त उही हो, 081 540 944मा फोन डायल गर्नुपर्ने हुन्छ, फोन हान्नुपर्ने हुन्छ। दर्शकवृन्द, कार्यक्रम ग्रहफलमा हामी सधैँ ग्रहकै बयान गरेका हुन्छौँ। 9वटा ग्रहहरू र 12 राशि 27 नक्षत्रभित्र डुबेका हुन्छौँ, त्यहाँभित्र खोज गरेका हुन्छौँ, त्यहाँभित्र कहाँ कुन ग्रह कसरी बसेको छ, कुन ग्रहले कस्तो तालमेल गरेको छ, नमांशमा कसरी बसेको, दृष्टान्तमा कसरी बसेको छ, त्यसले तपाईँको जीवनमा कस्तो असर बनाइराखेको छ, यसलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। समय भयो भने यी कुराहरू हामी तपाईँलाई जोड्नेछौँ, केही ज्ञानका कुराहरू पनि जोड्नेछौँ। तर कुनै दर्शक अहिले हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ? तपाईँको आवाज स्पष्ट सुन्न सकेन, राम्रोसँग अलिक बोल्नुहोस् ठुलो आवाजले।
ए तनहुँबाट हो, तनहुँबाट।
कहाँदेखि भन्नुभयो?
हजुर, तनहुँबाट।
तनुबाट। कसको लागि जान चाहनुभयो?
मेरो भाइको लागि।
ल, भाइको जन्ममिति भन्नुहोस् है।
2044 साल
कति महिना कति गते?
भदौको 8 गते।
भदौको 8 गते, तपाईँको 5को महिना 2044 साल भन्दै हुनुहुन्थ्यो। भदौ 8 गते भन्नुभयो।
8 गते बेलुकाको 7 बजेर 7 मिनटमा।
तपाईँको भदौको महिना 2044 साल 8, साँझ कि बिहान?
हजुर,
साँझ 8 बजे कि 7 बजे कि बिहानको 7 बजे?
बेलुकाको 7 बजेर 50 मिनटमा।
5:55।
7:55।
ल, 7 बजेर 55 मिनटमा तपाईँको को जन्मिनुभयो? भतिजा। र तपाईँको छोरा या भतिजा भनी भतिजा जन्मिनुभयो। र तपाईँको भतिजाको यतातिर जन्ममिति सोमबार पर्यो, औँसी तिथिमा जन्मिनुभयो। पहिला त औँसी तिथि पर्यो, तर औँसी तिथि परे तापनि औँसी तिथि सिद्धियो। 27 गरी 44 पलामा मात्रै त्यो दिन औँसी तिथि थियो। त्यसपछि तपाईँको भतिजा, तपाईँको छोरा, दिदीको छोरा जन्मिनुभयो। र यसको आधारमा तपाईँको भतिजाको नाम रहन सक्ने भयो मुक्ति। मुबाट जे पनि नाम राख्न सक्नुहुन्छ, अगाडिको अक्षर, पहिलो अक्षर तपाईँको मुबाट नाम आउँछ। यो कुरा तपाईँलाई स्मरण होस्, तपाईँले सम्झुनु पर्यो, मेरो बाबुको या मेरो भतिजाको नामको पहिलो अक्षर मु हो भनेर बुझ्नुपर्ने भयो। र यसको आधारमा तपाईँको भतिजाको सिंह राशि हुन गयो, मीन लग्न भयो, लग्नेश हुन् बृहस्पति, बृहस्पति त मङ्गल कारक गएर बसे।
बृहस्पति राम्रा भए राम्रो स्वभाव तपाईँको भतिजाको रहन सक्ने भयो, तपाईँको छोराको रहन सक्ने भयो, राम्रा भए, असल भए, सुन्दर भए, बोल्ने कला क्षमता रह्यो। तर मुखैमा बसेका राहुले छुच्चोपना, अलि बोल्दा केही कुरा भाँच्नेहरू, बङ्ग्याउने यी कुराहरू भने तपाईँका भतिजामा वृद्धि हुँदै जाने भए। यसले विश्वासघात बनाउँछ। मान्छे कहिले पनि असत्य बोल्न हुँदैन, झुट कुरा गर्न हुँदैन। एकचोटि झुट कुरा गर्यो भने त्यसको जीवनभरि विश्वास हुँदैन। अनि फेरि मान्छे त त्यसै हलुको हुन्छ, मान्छेले गरेको कुरा हो कि होइन भनेर बिचमा विचार गर्छन्, त्यसका कुरा त्यस्तै छन् भन्ने कुरा हुन्छ। त्यस कारणले कहिले पनि झुट कुरा गर्न हुँदैन। राहुले झुट कुरा गर्न पठाउँछ, थोरै कुरालाई बङ्ग्याउन पठाउँछ, अर्काको रिक्स बनाउँछ, अर्काप्रति त्यत्तिकै आक्रोश बनाउँछ। यो राहुको प्रमुख काम हो। तपाईँको छोरा भतिजाको राहु मुखमा गइन बसेको छ, यसलाई शुद्ध बनाएर राम्रो बनाएर अगाडि बढाउनुला। धनको मालिकको तपाईँको भतिजाको मङ्गल ग्रह, मङ्गलमा बृहस्पति छ। केही धनका स्रोतहरू, धन कमाउने बाटाहरू भने तपाईँका भतिजाका लागि राम्रै भेटेलान्। पराक्रम राम्रो छ, यतातिर भाग्य अति राम्रो छ। सुख स्थानको मालिकको तपाईँको भतिजाको लागि चन्द्रमा त छैटौँमा गएर बसेको छ। प्रशस्त सुख सुविधाहरू तपाईँका भतिजाका जीवनमा चल्न सक्ने थिए, तर चन्द्रमा कमजोर भएको हुनाले ती सुख सुविधाहरू पनि अलिक कमजोर तरिकाले तपाईँ भतिजाका बढ्न सक्छन्। यता विद्या र सन्तानको मालिक पनि चन्द्रमा छैटौँमा छन्, त्यसले गर्दा विद्या पनि अलि अधुरो छ, सन्तानका योग त राम्रै रहे। अलि घमण्डीपना, छुच्चोपना, रोगीपना, वायु प्रकृतिका रोगहरू या तपाईँको मौसमी रोगहरू भने तपाईँका भतिजा लाग्न सक्ने भए। अलि घमण्डी स्वभावका अगडे टाइपका तपाईँका भतिजा देखिन्छन् तपाईँको चिनामा, छोरा भतिजाको चिनामा। यतातिर तपाईँको भतिजाको ससुराली राम्रै छ, आयु पूर्णायु छ, भाग्य राम्रो छ, कर्म क्षेत्रको मालिक पनि बृहस्पति, राम्रा कर्महरू गर्न सक्ने योग थियो, तर पनि छैटौँमा धेरै ग्रहहरू बसेको हुनाले त्यस्ता किसिमका पक्षहरू तपाईँका भतिजामा लागू भएका छन्। र सिंह राशि मीन लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँहरू र दक्षिणका ठाउँहरू राता कपडा र हरिया कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडी बासै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँका भतिजा राम्रै ग्रहमा हुनुहुन्छ। अहिले त नराम्रा ग्रह छैनन्, असल ग्रह चलेका छन्। त्यस कारणले राम्रा असल सुन्दर कर्म गर्दै तपाईँका भतिजालाई अगाडि बढाउनुहोला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर नमस्ते।
हेलो,
हेलो।
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ
हजुर, म धादिङबाट रोशनी बोलेको।
अनि तपाईँले कसको लागि जान चाहनुभयो?
मेरो छोरीको लागि।
ल छोरीको जन्ममिति भन्नुहोस् है शुद्धसँग।
2018 साल भदौ 11 गते।
भदौ कति गते भन्नुभयो?
11 गते।
11 गते 5 को महिना 2062 साल,
हजुर।
2062। अनि समय
3।
कतिखेर, कति कुन समयमा हो?
बिहानको 3:45।
उज्यालो नहुँदै राति हो कि?
78 होइन, 78।
हजुर
3 बजेर 45 मिनट।
रातिको 10 बजे, 10 गतेको राति,
बिहान 10 बजे, बिहान के अरे 11 बजे, के अरे 3 बजेर 45 11।
दिउँसो कि राति हो? हेलो,
हजुर, 11 गते।
रातिको कि दिउँसोको? तपाईँले यो भन्न सक्नु भएन, सायद तपाईँको यो 10 गतेको राति हुन जान्छ।
बिहानको 3:45।
10 गते राति 3:45, तपाईँको 11 गतेको तपाईँकी छोरीको जन्म हुँदैन।
राति 3:45।
ल तपाईँ छोरीको 10 गते जन्म हुन गयो र जो 3:45 भन्नुभयो शुक्रबार राति भयो, उज्यालो भए शनिबार हुन्छ है।
हजुर। हस्।
ल तपाईँकी छोरीको नाम आउने भयो ओम कुमारी, के नाम राख्नु भएको छ? त्यही नाम तपाईँकी छोरीको रहन सक्ने भयो।
हजुर हजुर।
अलि आवाज त बुझिएन तपाईँको, तर तपाईँले दिएको जन्ममिति जन्म समय अनुसार ओबाट नाम आउँछ तपाईँकी छोरीको लागि।
अधुरा।
ल के के कुरा जान्न चाहन्छ छोरीको बारेमा, ल फटाफट भन्नुहोस्। ल तपाईँकी छोरीको वृक्ष राशि हो र यतातिर कर्कट लग्न हो। लग्ने सुन चन्द्रमाको भूमिका राम्रो भयो, तपाईँकी छोरी राम्री भइन्, असल भइन्, सुन्दर भइन्, भित्री आत्मा राम्रो, दिल राम्रो, विचार राम्रो, बोल्ने कला क्षमता बुद्धि तपाईँकी छोरीमा राम्रो रहन सक्ने भयो, किनकि चन्द्रमा राम्रो भयो। राम्रो बोली भाषा कि राम्री असल सुन्दर बोल्ने कला क्षमताहरू सबै पुरा भएकी सुन्दर र असल तपाईँकी छोरी रहन सक्ने भइन्। लग्नमा बुध अलिक कमजोर भएको हुनाले थोरै अलिकति चकचके स्वभावकी भने तपाईँकी छोरी रहेकी छन्, धेरै चकचक गर्न हुँदैन, किनकि अलिकति मान्छेहरू ओभर चकचक भयो भने, अलिकति उत्ताउलोपना बढी बढ्दै गयो भने त्यसले मान्छेलाई ठिक ठाउँमा लगाउँदैन। यो कुरा तपाईँले छोरीलाई बुझाउन सक्नु पर्यो, सही ठाउँमा राख्नु पर्यो, आफू पनि संस्कारित हुनु पर्यो र सन्तानलाई पनि संस्कार बनाउन सक्नु पर्यो। यो तपाईँको कर्तव्य हो, तपाईँ त आमा हो। धनको मालिकको तपाईँकी छोरीको लागि सूर्य ग्रह, सूर्य आफ्ना घरको छ, सूर्यलाई राष्ट्रकारक ग्रह, राष्ट्रको ढुकुटी खेलाउने ग्रह, सरकारी जागिर खाने ग्रह, सरकारी जागिरमा लाग्ने ग्रह, सरकारले पालन पोषण गर्ने ग्रह, सरकारसँगै मिलेर बस्ने ग्रहको रूपमा मानिन्छ। त्यसकारणले तपाईँकी छोरीका लागि सरकारी जागिरका योगहरू बलिया छन्, त्यहीद्वारा तपाईँकी छोरीको जीवन चल्छ। धन कमाउने बाटाहरू सरकारले आफै दिन्छ, तर सरकारले जोखेर दिन्छ, दोकान व्यापार जस्तो हुँदैन। तपाईँकी छोरीलाई कति चाहिन्छ, कुन लेभल छ, कति पढ्नु भएको छ, कस्तो काम गर्नुहुन्छ, त्यही अनुसारको तलब दिन्छ। यो कुरा सबैलाई थाहा भएकै कुरा हो। यसैमा तपाईँको छोरी रमाउनु पर्ने हुन्छ। पराक्रमको कारक ग्रह बुध हो, बुधका ठाउँमा बृहस्पति र शुक्र बसे दाइ भाइको तालमेल या रगतका नाता, गाउँघर, इष्टमित्र, आफन्त, फुफुवाज्यू, गाउँघरमा पनि तपाईँकी छोरी राम्री बन्छन्। किनकि जब व्यक्ति आफ्नो जन्म घर राम्रो बनाउन सक्दैन, त्यसको कुनै ठाउँमा राम्रो संस्कार रहन सक्दैन। जहाँ पनि वासना चल्छ, वासना फुल त आफ्नै जन्मभूमिमा फुलेको हुन्छ। त्यो मान्छे कस्तो छ, के छ, त्यसको बाल्यकाल कस्तो थियो, त्यसका आमा बुवा कस्तो छन्, कस्तो संस्कारको, कस्तो गाउँमा जन्मेको, त्यसकारण यो कुरा सबै त्यही ठाउँबाट झल्किन्छ। त्यसकारणले गाउँलाई माया गर्नुपर्छ। गाउँका व्यक्तिले पनि त्यसलाई विश्वास गरे भने त्यो वासना टाढा टाढासम्म पुगेको हुन्छ, तर उसलाई थाहा हुँदैन। त्यसकारणले त्यो पक्ष तपाईँका लागि छोरीको लागि साह्रै राम्रो भयो। यता सुख सुविधाको मालिक कुन शुक्र, शुक्रको भूमिका राम्रो भएको हुनाले प्रशस्त किसिमका सुख सुविधाहरू तपाईँकी छोरीले जीवनमा भोग गर्न पाउने भइन्। विद्या राम्रो छ, सन्तान त्यसै राम्रा हुन्छन्, निरोगी छन् तपाईँकी छोरी। यता व्यापार बिजनेस, विदेशका यात्राहरू सोध्ने क्रम धेरै जारी छ। आजभोलि मेरो छोरो विदेश जान्छै जाँदैन, यो कुरामा तपाईँकी छोरीका लागि विदेशका यात्राहरू साह्रै राम्रा छन्, तर विदेश गएर कमाएर ल्याउँछ भने यहाँ योग लेखेको छैन, कसैलाई पनि लेख्दैन त्यस्तो कुरा। आयु पूर्णायु छ तपाईँकी छोरीको लागि, भाग्य बलियो छ, कर्म क्षेत्रमा मङ्गल बलियो भएको हुनाले राजनीतितिर नेता बन्ने ग्रह पनि बलिया छन्। अहिले त नेता भयो भने मालामालै हुन्छ। तपाईँले युट्युबहरूमा जहाँ पनि हेर्नु भएको छ, मङ्गल बलियो भएको मान्छे ताकत र बल हुन्छ, साहस हुन्छ, त्यस्तो मान्छे नेता गर्न सक्छ, धेरै मान्छेलाई आकर्षित गर्न सक्छ, बोल्नेमा कला हुन्छ, बोलीमा तपाईँकी छोरीको मिठास बना छ, बोली मिठो छ, त्यस कारण नेता पनि बन्न सक्ने ग्रह बलिया छन्। नेता नभए पनि ठेकेदार हुन सक्छन् या कन्ट्रोल गर्न सक्ने या केही नेतृत्व गर्न सक्ने क्षमता तपाईँकी छोरीमा रहेको छ। र यतातिर वृक्ष राशि कर्कट लग्न भएका व्यक्तिलाई घरदेखि उत्तरका ठाउँहरू अति राम्रा मानिन्छन् र यतातिर सेता कपडाहरू पनि राम्रो मानिन्छन् तपाईँकी छोरीको लागि। र तपाईँकी छोरी यहाँ ग्रह गतिमा चल्दैछन्, लगभग लगभग 23सम्म राहु भन्ने ग्रह चलेका छन्। राहु त छाया गरौ, नराम्रो गरौ, राहुले मान्छेलाई नराम्रो मार्ग लगाइदिन्छ, नराम्रो कुलतमा लगाइदिन्छ, नचाहिने कुराहरूको योजना बनाउँछ। राहु त्यस्तो ग्रह हो, त्यो ग्रह त्यसले कोही परीक्षामा इक्जाममा त्यसको नम्बर आउँदैन। त्यस कारणले यस्तो राहुमा तपाईँकी छोरी हुनुहुन्छ। राहु 23 वर्षमा चलेको छ, 23 वर्ष उपरान्त पनि तपाईँकी छोरीलाई बृहस्पति भन्ने ग्रह चल्दैछन्। अहिले राहु छ, राहुमा थोरै अलिकति विचार चाहिँ गर्नुपर्ने हुन्छ। राम्रा असल सुन्दर कर्महरू राहुलाई छोडेर राम्रा राम्रा कुराहरू सोचेर तपाईँकी छोरीलाई अगाडि बढाउनला तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। कुनै दर्शक फेरि हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो
हेलो
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ
हजुर,
अनि कसको लागि जान चाहनुभयो?
छोरोको लागि हजुर,
अनि ल, कसको लागि?
छोरो
छोराको लागि।
हजुर,
अनि छोराको नातेर अलि ढिलो जन्ममिति भन्नुहोस्।
2064 साल।
2077,
हजुर, 2064 साल असोज 2 गते।
2064 असोजको 2 गते।
हजुर, बुधबार बिहान 4 बजे,
2 गते तपाईँको 6 महिना 2064 साल। समय भन्नुहोस्। बिहान
बिहान 4 बजे 18 मिनट।
4 बजे हो बिहान।
हजुर, बुधबारको बिहान 4, बुधबारको 4 बजे 18मा।
यो 1 गते राति हुन्छ है, 2 गते हुँदैन।
नै 2 गते हो सर, 2 गते बुधबार नै हो सर। यो
नै तपाईँले 2 गते भन्न जानुभयो, यो बुधबार भएपछि मङ्गलबार बुधबार, मङ्गलबार राति 4 बजे तपाईँकी छोरो जन्मिनुभयो, उज्यालो भएपछि मात्रै बुधबार हुन्छ, त्यही 1 गते रातिको मान्नुपर्ने हुन्छ है।
1 गते मान्नुपर्छ सर यो
यो 1 गते मान्छ, 2 गते मानिँदैन। त्यस कारणले तपाईँ मङ्गलबार राति 4 बजे तपाईँ
नै यस्तो सर, बुधबारको बिहान 4 बजे भनेपछि त उता भयो सर, 2 गते बुधबार रात बिहान 4 बजे।
बिहान भनेको घाम बिहान सुन्नुहोस्, बिहान भनेको त उज्यालो भएपछि घाम नआउनलाई मात्रै बिहान भन्छ, ऊ त राति हो, 4 बजे, 4 बजे बिहान हुँदैन।
ए यो घाम नआउन्जेललाई दिन नफेरिने मान्ने सर?
त्यस कारण 1 गते राति भयो। तपाईँको छोराको नाम युवराज आयो, के नाम राख्नु भएको छ?
ए हजुर सर, हजुर हजुर।
नाम के हो?
नाम इलाज खड्का छ सर।
अनि यादबाट नाम आएपछि त ऊ 4 बजे त भयो 1 गते, त्यही हो तपाईँको जन्ममिति, त्यही हो, त्यसै अनुसार नाउँ रहेको छ, त्यही अनुसार तपाईँको चिन्ह बनेको छ। तपाईँले नबुझेर मात्रै हो, मैले बुझाउन खोजेको, यो टिभी हो, धेरै कुरा गर्न मिल्दैन। ल भन्नुहोस्, के के कुरा गर्न चाहनुहुन्छ?
पढाइ लेखाइ त्यसपछि जीवन उतार चढाव के के हुन्छ सर, अब जीवन सबै कुरा समेटेर भनिदिनु सर।
ल म सबै कुराहरू हेरिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नु होला है।
अनि नाम के हुने सर? नाम फेरिने हो?
युबाट आउँछ युवराज हो, तपाईँले मैले गरेको नाउँ र तपाईँले त्यहाँ घरमा राखेको नाउँ एउटै भएको छ।
ए हजुर सर, हजुर।
ल तपाईँको छोराको लागि वृश्चिक राशि हुन गयो। युवराज नाउँ आउने व्यक्तिको, युवा नाउँ आउने व्यक्तिको वृश्चिक राशि हुन्छ। युदेखि पछाडि तपाईँ जुनसुकै अक्षर जोड्न सक्नुहुन्छ। अब तपाईँको युबाट जे नाम राखे पनि हुन्छ, तर हामीले अक्षरको नामको पहिलो अक्षर मात्रै भनिदिने हो। त्यो पनि तपाईँले कोही विदेशको नाउँ राख्नुहोस् या स्वदेशको नाउँ राख्नुहोस्, कोही देवताको नाउँ राख्नुहोस्, त्यो तपाईँको खुसीको कुरा पनि हुन जान्छ। र तपाईँको छोराको तपाईँ छोरा जन्मिँदा चन्द्रमा यु भन्ने ठाउँमा गइन बसेको हुनाले त्यो नाउँ रहेको, नाउँ त्यसै रहँदैन, नाउँ त हिसाबमा आउँछ। चन्द्रमा तपाईँको सबै अक्षरमा जान्छन् र त्यो महिना सिद्धिन्छ। कबाट त्रसम्म गइसक्यो भने तपाईँको महिना सिद्धिन्छ। त्यस कारणले पुसको महिना लामो हुन्छ, अरू महिनाहरू छोटा हुन्छन्, किनकि पुसका महिनामा दिन छोटा हुन्छन्, रात लामा हुन्छन् र त्यो दिनहरू गइसक्दैनन्। त्यस कारणले महिनामा कहिले 31, कहिले 29, कहिले 32 लाग्ने कारणै यही हो। चन्द्रमाले ती सबै अक्षरलाई सिद्ध्याएपछि मात्रै एक महिना हुन्छ। सूर्यले तपाईँ 9वटा अक्षरलाई सिद्ध्याएपछि एक महिना हुन्छ। त्यस कारणले कति गते कति समयमा सिद्ध्यायो भन्नलाई हिसाबै गर्नुहुन्छ। हामी त उज्यालो भएपछि सङ्क्रान्ति मान्छौँ, हुँदैन। कहिले त त्यो 1 गतेका साँझ 4 बजीसम्म सूर्य त्यही नक्षत्रमा हुन्छ, त्यो ज्योतिषलाई मात्रै थाहा हुन्छ, अरू सबैलाई कुरा थाहा हुँदैन, त्यो विषय पढेकालाई थाहा हुन्छ। मैले यो तपाईँलाई थोरै जानकारी गराएँ। यही नाम उहाँले जब राति 4 बजेबाट यो कुरा उठ्न गयो, वृश्चिक राशि भयो र सिंह लग्न भयो। लग्नाधीश हुन् तपाईँको छोराको लागि सूर्य ग्रह। सूर्यको भूमिका मिठो भयो, सूर्य धन स्थानमा गएर बस्यो। तपाईँको छोरा जन्मिँदा सूर्यको भूमिका राम्रो भयो, बुधादि योग बनायो। त्यसले गर्दा सरकारी जागिरी, सरकारी ढुकुटीहरू, बोल्ने कला क्षमता, बुद्धिहरू, विवेकहरू तपाईँका छोरामा रहन सक्ने भयो। ग्रहले सबै एकै नासे मान्छे जन्माउँदैन, यो त कहिल्यै पनि हुँदैन। गाडी चलाउने मान्छे चाहियो, भात पकाउने मान्छे चाहियो, खाने मान्छे चाहियो, भाँडा माझ्ने मान्छे चाहियो, पृथ्वीमा सबै प्रकारका मान्छे चाहिए। तर सिस्टम होला, भाँडा माझ्ने मेसिन आउला, त्यो अर्कै कुरा हो, गाडी इन्जिनबाट चल्न त्यो अर्कै कुरा हो, तर त्यो ठाउँमा चाहिँ हामी पुग्नै पर्ने हुन्छ। सबै मान्छेहरू एकै नाश भयो भने देशै चल्दैन। तपाईँको छोरा भने राम्रो व्यक्तिका रूपमा जन्मिनु भयो। त्यस कारणले ग्रह बलिया छन्, बलियो बुद्धि भएको मान्छेले बलियो नोकरी जागिरी खान सक्छ, बलियो काम लगाउन सक्छ सरकारले, यसमा तपाईँ ढुक्क हुनुहोला। धनको मालिकको तपाईँको छोराको लागि शुक्र ग्रह, शुक्र बलवान छ, तर शुक्र त बाह्रमा गइन बस्यो। तपाईँका छोराले त्यति ठुलो पराक्रमहरू छैन, दाइ भाइको तालमेल या गाउँघर इष्टमित्र आफन्तहरूभन्दा बाहिरका व्यक्ति तपाईँका छोराको लागि सहयोगकारी हुन्छन् र तपाईँका छोरा फेरि जन्मभूमिमा बस्ने छैन, किनकि जन्मभूमिमा जन्मस्थानमा बस्ने ग्रह बाह्रौँमा गएर बसेको हुनाले अलिकति घरदेखि टाढा या जन्मस्थान छोड्ने ग्रह तपाईँका छोराका रहेका छन्। सुख सुविधाको मालिक हुन् तपाईँको छोराको लागि मङ्गल। मङ्गलका ठाउँमा बृहस्पति विराजमान भयो, बृहस्पतिसँग चन्द्रमा बस्यो, वासुधारा योग बनाइदियो। त्यस कारणले तपाईँको छोराको लागि अति राम्रो योग पर्यो। चन्द्रमा र बृहस्पतिलाई मिठो योग मान्छ, बोल्ने कला क्षमताहरू तपाईँले सोचेका भन्दा धेरै सुख सुविधाहरू तपाईँका छोराले जीवनमा पाउन सक्नुहुन्छ। ससुराली राम्रो गाउँमा भेटिन्छ, ससुरालीबाट पनि पूर्ण सहयोग तपाईँका छोराले पाउँछन्। आधा आमा बुवा ससुराली पनि हुन्, श्रीमती अर्धाङ्गिनी हुन्। त्यस कारणले तपाईँको छोराको लागि धेरै ठुला जीवनमा सुख सुविधाहरू भेटिन सक्छन्। सन्तान विद्याको मालिकको तपाईँको छोराको लागि बृहस्पति, बृहस्पतिले अष्टममा बाह्रमा कर्म क्षेत्रमा दृष्टि दिए, पूर्ण बृहस्पति हुन्। त्यस कारणले विद्या पनि राम्रो छ, सन्तान त्यसै राम्रा हुन्छन्, निरोगी छन् तपाईँका छोरा। व्यापार विदेशका यात्राहरू साह्रै राम्रो छ, तर भने तपाईँकी छोराकी पत्नी कडा स्वभावकी आउँछिन्, थोरै सासुरासँग टक्कर परिजाला, त्यसमा तपाईँ पछि हट्नुपर्ने हुन्छ, किन उमेरले पनि धकेल्छ, उनको जीवन त्यसैमा चलेको हुन्छ। त्यसमा तपाईँले टक्कर गर्नु भने थोरै बाबु छोराको टक्कर पर्न सक्छ, यो तपाईँले अहिले बुझ्नुपर्ने भयो। आयु पूर्ण आयु हुन्छ, भाग्य राम्रो छ। कर्म क्षेत्रको मालिकको मङ्गल, मङ्गल बलियो छ, नेता पनि हुन् तपाईँका छोरा, ताकत छ, बल छ, बुद्धि छ, त्यसले गर्दा कुनै कमी चिज तपाईँका छोरामा छैन। आयु पूर्ण आयु छ। वृश्चिक राशि सिंह लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँ र दक्षिणका ठाउँहरू, पूर्वतिर सूर्य हुन्छ, दक्षिणतिर मङ्गल हुन्छ। रातो मङ्गल हो, सूर्य पनि रातै हो, रातै कपडा लगाउनु पर्ने हुन्छ र रातो कपडा लगाउँदा बुद्धि विवेक तपाईँका छोराको बढ्ने हुन्छ। र जोडी वर्ष, जोडी महिना, जोडी बार, मङ्गल भनेको बिछा भनेको जोडी वर्ष हो। जोडी महिना, जोडी बारहरूमा तपाईँका छोराको प्रगति उन्नति हुन्छन्। बिजोडभन्दा जोड बसहरू, गाडीहरू, मोटरसाइकल किन्दा के गरौँ सोध्नु पर्दैन। मैले तपाईँलाई सबै भनिदिइराखेको छु। चिना हेराउने व्यक्तिलाई जोड नम्बरको गाडी घोडा किन्न सक्नुहुन्छ। यो कुरा तपाईँलाई पनि ज्ञान होस्। मैले त 6-7 वर्ष कार्यक्रम चलाइसकेँ। र तपाईँका छोरा यहाँ चल्दै हुनुहुन्छ 16सम्म केतु, अहिले अलिक केतुमा हुनुहुन्छ। केतु कटेपछि 29सम्म शुक्र भन्ने ग्रह चल्दैछन्। राम्रा असल ग्रह चलेका छन्। राम्रा सुन्दर कर्महरू गर्दै तपाईँ छोरालाई अगाडि बढाउला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ। कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो गुरु नमस्ते।
नमस्ते। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म कोटेश्वरदेखि राजेन्द्र अधिकारी। हजुर,
काठमाडौँदेखि बोल्दै हुनुहुन्छ। ल भन्नुहोस्, कसको लागि जान चाहनुभयो?
छोरीको लागि हेरौँ भनेको गुरु।
ल छोरीको जन्ममिति भन्नुहोस् शुद्ध।
2056 साल वैशाख 9 बजे राति, वैशाख 9 गते राति 12:20 बजे।
हजुर, 9 गते 2056 साल।
हजुर,
अनि राति कति बजे?
12 बजेर 20 मिनट।
12 बजेर 20 मिनट। तपाईँकी छोरी काठमाडौँमा जन्मिनुभयो कि अलि बाहिर?
बाहिर हजुर,
कहाँ?
मोरङमा बाहिर हजुर।
मोरङमा जन्मिनुभयो। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो छोरीको लागि, यसको आधारमा तपाईँकी छोरी बिहिबार पर्यो र हुबाट नाम आउनुभयो।
हजुर,
के नाम राख्नु भएको छ?
अहिले नाम त आकृति राखेको छ, हुबाट आउँछ हजुर।
हामीलाई हु चाहियो। हुबाट जे नाम पनि राखे पनि हुन्छ, पहिलो अक्षर हु हो।
ए हजुर,
बिहिबार हुमादेवी तपाईँकी छोरीको नाम होला।
हुमादेवी नै राखेको छ हजुर।
अरू पनि जोड्न सक्नुहुन्छ, नाम त हु हो, जे राखे पनि हुन्छ। ज्योतिष राखेकै नाम हुँदैन। तपाईँलाई मैले पहिलो अक्षर भनिदिएँ हुबाट, जे राख्नुहुन्छ तपाईँको स्वइच्छाले।
हजुर
अहिले त नेटमा पनि नामहरू प्रशस्त हुन्छन्, हेर्न सक्नुहुन्छ। त्यस कारणले ज्योतिषले लागेको चिन्हको नाम नभएर हुबाट जे नाम राखे पनि हुन्छ। ल भन्नुहोस्, अब अरू के के कुरा जान्न चाहनुहुन्छ?
हजुर। गुरु अब यसको अब कस्तो छ पढाइ सढाइ यो सबै भए जति के के छ कस्तो छ सबै भनिदिनु पऱ्यो गुरु।
होइन, म सबै कुरा भनिदिन्छु, तपाईँले बुझ्नुहोला। अलिकति घुमाउरा पाराले भनेको हुन्छु मैले। यो त एनटिभी कोहलपुर हो। तीमध्ये तपाईँका छोरा अलि रोगी हुनुहुन्छ, छोरी नि, छोरी भन्नुभयो, अलि रोगीपनाकी हुनुहुन्छ।
हजुर, छोरी हजुर, छोरी।
चन्द्रमा र अष्टममा छ, त्यसले अलिकति महिनावारी गडबडी रोगीपना देखाउँछ। अरू कुराहरू सबै राम्रा छन्, म हेरिदिन्छु। तपाईँले एनटिभी कोहलपुर ध्यानसँग हेर्नुहोला है।
हस् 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 गुरु हस्।
तपाईँकी छोरीको कर्कट राशि हो, कर्कट राशि हो, धनु लग्न हो, लग्नेश्वर बृहस्पति सुख स्थानमा गएन बसे। राम्री भइन् तपाईँकी छोरी, असल भइन्, सुन्दर भइन्। अहिले त 20-22 वर्षकी जवानी भइन्, हेर्दा राम्री चिटिक्क परेकी, बोल्ने कला क्षमतामा वृद्धि भएकी, नाच गानमा इच्छा राख्ने, बृहस्पति लग्नाधीश भएको, सबै कुराहरूलाई बुझाउन सक्ने, तपाईँलाई पनि सिकाउन सक्ने, अग्रजहरूलाई पनि ठिक ठाउँमा बोल्न सिकाउने, यस्तो परोपकारी धार्मिक सबै कुरा मिलेकी तपाईँकी छोरी रहन सक्ने भइन्। किनकि लग्नाधीश बृहस्पति भए, यो बृहस्पतिले तपाईँ छोरीलाई सिकाए। एउटै घरमा एउटा छोरो एउटा छोरी फरक फरक स्वभावका हुन्छन्, यो ग्रहकै प्रभाव हो। तपाईँकी छोरीलाई बृहस्पतिले यी कुराहरू सिकायो, तपाईँले सिकाउनु परेन, तर संस्कार चाहिँ दिनै पर्ने हुन्छ आमा बुवाले। धनको मालिकको तपाईँकी छोरीको लागि शनि ग्रह, शनिको भूमिका राम्रै छ। विद्या स्थानमा, कलेजमा, क्याम्पसमा, स्कुलमा गएर बसेको शनिका प्रभावले गर्दा तपाईँकी छोरीले प्रशस्त सम्पत्ति कमाउन सक्नुहुन्छ। शनि सप्रियो भने त मान्छे फ्याक्ट्री, कम्पनी, ठुल्ठुला उद्योग, कल कारखाना खरबपति हुन्छ। तर तपाईँकी छोरीको शनि सप्रिए पनि शनि जो बस्ने ठाउँमा त केतु गइन बस्यो, त्यसले कमाएको सम्पत्तिलाई जमाउन सकेन। यति कुरा तपाईँले बुझ्नुपर्ने भयो। यता पराक्रमको कारक र तपाईँकी छोरीको शनि हो। शनि राम्रो भएको हुनाले दाइ भाइको तालमेल, रगतका नाताको तालमेल साह्रै राम्रो भयो तपाईँकी छोरीको लागि। भने यतातिर सुख सुविधाको मालिक कुनै बृहस्पति, बृहस्पति आफ्ना घरका भई त्यसले प्रशस्त किसिमका सुख सुविधाहरू तपाईँकी छोरीलाई दिन सक्ने भए। तर त्यसमा बुधले तुरुप लगाइदियो। तुरुप भन्ने थाहा पाउनु भएको छ, तास खेल्ने मान्छेले थाहा पाउँछन्। ठुल्ठुलो तासलाई पनि एउटा सानो तुरुपले ढालेको हुन्छ। यहाँ बृहस्पतिलाई अलिक कमजोर बनाइदियो, किनकि त्यही ठाउँमा बुध निचो भयो। त्यसले गर्दा तपाईँकी छोरीले सुख सुविधाहरू आफ्ना भित्र अगाडि आएका सुख सुविधाहरू कटौती गर्न सक्ने भइन्। त्यसलाई इच्छा त्यो सुख सुविधा नसमाएर जीवनमा अलिकति तपाईँकी छोरीले कमसेकम विचार गर्नुपर्ने हो या पछुताउनु पर्ने योग तपाईँकी छोरीमा छ। त्यो अहिलेको योग हो, किनकि तपाईँ 22 वर्षकी भइसकेका छन्, यसमा तपाईँले विचार गर्नुपर्ने भयो। सन्तान विद्याको मालिकको तपाईँकी छोरीको मङ्गल ग्रह सूर्यसँग मङ्गल बसेको छ, सन्तानै राम्रा छन्, विद्या राम्रो हुन्छ तपाईँकी छोरीको लागि। यता निरोगी छन्, व्यापार विदेशको यात्राहरू साह्रै राम्रो छ, पराई घर पनि असाध्यै राम्रो भेटिन्छ। मैले थोरै कुरा तपाईँलाई जोडेको थिएँ। अहिले सुख सुविधाका कुराहरूमा बृहस्पति छ, राम्रो केटो आएको बेला, राम्रो विवाहका लगन परेको बेला नगरेर पछि फेरि त्योभन्दा कमजोरसँग विवाह गरेपछि त्यसलाई राम्रो मानिँदैन। त्यसकारण यो समय छोप्नुपर्छ भनेको तपाईँले कति बुझ्नुभयो। यता आयुमा चन्द्रमा राहुसँग छ, अलि रोगीपना तपाईँकी छोरीसँग छ। चन्द्रमासँग राहु बस्यो भने रोगीपना बनाउँछ, त्यो पनि अष्टममा। चन्द्रमालाई वायु तत्त्व ग्रह मानिन्छ, चन्द्रमालाई जल तत्त्व ग्रह मानिन्छ। जल पानीका रोगहरू शरीरमा तपाईँकी छोरीलाई प्रवेश गर्न सक्छन्। चन्द्रमा कमजोर भएको हुनाले पूर्णिमाको व्रत तपाईँकी छोरीलाई आवश्यकता छ। वर्षमा 12वटा पूर्णिमा आउँछन्, पूर्णिमाको व्रत राख्न सक्नुहुन्छ। यता भाग्य राम्रो छ, कर्म क्षेत्रको मालिक हुन् बुध, राम्रा कर्महरू तपाईँ छोरीले गर्न सक्नुहुन्छ। लाभ स्थानको मालिकको तपाईँको छोरीको लागि तुला शुक्र, शुक्रका ठाउँमा मङ्गल बलियो भएको हुनाले प्रशस्त लाभ गर्न सक्ने क्षमता तपाईँकी छोरीमा छ। तर केतुलाई भने तपाईँ छोरीले मनाउनु पर्ने हुन्छ। कर्कट राशि धन लग्न भएका व्यक्तिलाई घरदेखि उत्तर र पूर्वका ठाउँहरू सेता र पहेँला कपडाहरू जोडी बस्छ, जोडी महिना जोडीबारहरू गाडीका नम्बरमा यही जोडी नम्बरहरूका किन्न सक्नुहुन्छ र सेतो गाडी किन्न सक्नुहुन्छ, सेतो कपडाहरू लगाउन सक्नुहुन्छ। पहेँलो पनि तपाईँको लागि उत्तमै हो भने यतातिर तपाईँकी छोरी 22 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ। 22 वर्षमा तपाईँकी छोरीलाई यहाँ ग्रह चल्दैछन्। 24मा बुध भन्ने ग्रह चलेको छ, राम्रो ग्रह छ। हुन त बुध निचो निचो विचारहरू आउन सक्छन् तपाईँकी छोरीमा र राम्रा असल सुन्दर कर्म गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रह फलमा छौँ। कार्यक्रम ग्रह फलमा तपाईँहरूले पठाएकै जन्ममितिका आधारमा भूत भविष्य वर्तमानमा कुन ग्रह चलेको छ त्यसलाई हामीले ग्रह फल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ। कुनै दर्शक हाम्रो लाइनमा आउनु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो दर्शकवृन्द, हामी कार्यक्रम ग्रह फलमा छौँ। कुनै दर्शक हाम्रो लाइनमा आउन खोज्नु भएको थियो तर हामीसँग कन्ट्याक्ट हुन सकेन। आजको समय सिद्धिसकेको छ। फेरि अर्को हप्ता शुक्रबार ठिक 10 बजे आउने बाचा गर्दै म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर।